प्रियंका आएपछि बुम हुन्छ भनेको यही हो कि।
मास्टरलीमा प्रियंकाजी।
कुन सब्जेक्ट दिन्छ त?
फेरि केही म्युजिक भिडियो लिएर आएर कोलाबोरेसन हुन्छ कि हुँदैन तपाईँहरूको छोरा?
अहिलेको यो फ्रेन्डसिप पछि सम्झी सम्झिनमा
त्यो त हामीले भन्नै सक्दैनौँ हजुर। उनीहरूको भोलि पछि इन्ट्रेस्ट हुन्छ हुँदैन, उनीहरूले भोलि के गर्छ, कुन फिल्डमा रुचि गर्छ, त्यो त हाम्रो हातको कुरा नै होइन। तर भेट्दा भेट्दै साथी चाहिँ डेफिनेटली हुन्छ,
साथी फेरि आयङ्का र ऊ एकदम मिल्नेमा, उसलाई फेरि एकदम मनपर्छ आयङ्का।
होइन, उसले भनेको
मिल्छ यिनीहरू दुईजना।
त्यो कुरा पनि छ।
कोलाबोरेसन चाहिँ गराउने इच्छा छ कि छैन तपाईँहरूको?
हाम्रो त अभियसली छ नि। अब
किनभने तपाईँहरूको त एकदम हिट हुँदो रहेछ नि त कोलाबोरेसन।
हजुर
त्यो भइरहेको देखिन्छ, किनभने दक्षितले पनि धेरै ब्रान्डहरूमा फोटो खिचेको छ अनि आइङ्का आफैमा पनि धेरै एडहरू खेलेको छ। सो उहाँहरूको त्यो मिलिरहेछ।
फेरि आयङ्का र ऊ एकदम मिल्नेमा, उसलाई फेरि एकदम मनपर्छ आयङ्का।
मिल्छ यिनीहरू दुईजना।
त्यो कुरा पनि छ।
हेर्दै जाऊँ, पोसिबिलिटी चाहिँ एकदम छ, अफकोर्स छ। हामी दुवैजना यही फिल्डमा भइसकेपछि बच्चाहरूको पनि सेयर कोलाबोरेसन होला त डेफिनेटली हुन्छ होला। हामी एकदम मिल्ने साथी हो। अब मिल्ने साथी भन्नाले जतिखेर पनि टाँसेर बस्नु पनि जरुरी छैन, तर एकअर्काको एकदमै वेल विसर अनि एकअर्कालाई एकदमै मनदेखि माया गर्ने अनि सपोर्ट गर्ने, उसको हरेक भेन्चरमा चाहे त्यो गीत होस्, चाहे व्यवसाय होस्, चाहे जेसुकै आउँदो दिनमा उसले गर्छ, त्यहाँ उसले मेरो हरदम सपोर्ट पाउँछ र मैले पनि त्यही अपेक्षा उसँग राखेको नै हुन्छ र पाउँछु पनि भन्ने कुरा मलाई थाहा छ। सो कुनै कुनै फ्रेन्डसिप भनेको चाहिँ धेरै वर्ष लाग्दैन कि त्यहाँसम्म पुग्नलाई र धेरै भेटघाट भइरहनु पनि पर्दैन जस्तो लाग्छ। कहिलेकाहीँ जस्ट एउटा राम्रो बन्ड यतिकै बन्छ। सो त्यो टाइपको बन्ड चाहिँ छ दुर्गेशसँग, प्राचीसँग, उसको होल फ्यामिलीसँग, उसको होल फ्यामिलीको मेरो होल फ्यामिलीसँग, मेरो मामुहरूले छोरा भन्नुहुन्छ उसलाई होइन। सो त्यसले गर्दा जस्ट हामी मात्रै नभएर पारिवारिक पनि एकदमै राम्रो सम्बन्ध छ
राम्रो छ,
दुर्गेशजीले यही कुरालाई व्याख्या गर्नुपर्दा फेरि एज अ फ्रेन्ड प्रियङ्काजी कस्तो हुनुहुन्छ?
बारेमा है।
हो र?
मनमनको कुरा पनि मिल्छ।
मन मनको कुरा पनि मिल्छ भनेपछि।
साथीमा यति मिलिहाल्छ नि,
अफकोर्स
ओके प्रियङ्का दी, के भन्न चाहनुहुन्छ यो व्यवसायको लागि हाम्रो दुर्गेश थापालाई?
अल the best भन्न चाहन्छु होइन। म त पुरै पसल घुमेर एक लट सामान पनि छानिसकेँ।
के के सामान किन्नुभयो त?
ए कति कति भनेर साध्य हुँदैन यहाँ आएर, अझै हेर्दैछु त साइजहरू खोज्दै हुनुहुन्छ मेरो लागि अझै कति
भनेपछि यहाँ लगभग 8 करोड खर्च भएको थियो, 1 करोड त प्रियंका कार्कीबाटै उठ्ने भयो।
आइराख्यो भने हुन्छ है।
आइरह्यो भने भइहाल्छ नि।
प्रियङ्काजीले फर्स्टमै सुजमा आँखा लगाउनु भएको थियो होइन, मैले अघि देखिरहेको थिएँ।
हजुर
कस्तो राम्रो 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 कलेक्सन पाउनु भयो कि भएन यहाँ चाहिँ?
होइन, सबै कलेक्सन सुज मात्र होइन, ओभरअल नै यस्तो राम्रो ठुलो पसल खोल्नु भएको छ, यति धेरै भेराइटी छ। सो बच्चाहरूको सामान भनेको चाहिँ एकदमै इन डिमान्ड हुन्छ क्या नेपालमा, किनभने बच्चाको लागि चाहिँ हरेक पेरेन्टले सक्नेले पनि नसक्नेले पनि एकदम कोसिस गर्नुहुन्छ क्या राम्रोभन्दा राम्रो चिज आफ्नो बच्चाको लागि किनिदिउँ भन्ने जसलाई पनि इच्छा हुन्छ नि त। सो त्यसले गर्दाखेरि बच्चाको पसल खोल्नु भनेको चाहिँ एकदम प्रफिटेबल व्यवसाय हो। सो एकदम सही ठाउँमा हात हाल्नु भएको छ उहाँले।
हात हाल्नु भयो।
घन्टी बज्यो।
अनि बच्चाहरूको सामान क्युट पनि हुन्छ नि त, त्यो पनि किन्नु जस्तो लाग्ने, त्यो पनि किन्नु जस्तो लाग्ने हुन्छ। सो मैले कति नचाहे पनि ए कस्तो क्युट रहेछ भन्यो हालिहालौँ कार्टमा, त्यस्तो भइरहेको थियो मलाई चाहिँ। सो अल the best, एकदम राम्रो गर्छ, कलेक्सन राम्रो छ, प्रिमियम सामान छ। सो I'm sure एकदम राम्रो हुन्छ हजुरको बिजनेस।
जस्तै आयङ्काको हुन्छ नि एकदमै धेरै कलेक्सन चाहिँ तपाईँहरूले किन्दा किन्दै के को कलेक्सन चाहिँ एकदम धेरै भएको छ? जस्तै यो चाहिँ अति धेरै भएछ भन्ने टाइपको।
धेरै भन्दा पनि यस्तो हुन्छ कि बच्चाहरूको चाहिँ अहिले हाम्रो लुगा धेरै हुन्छ, because हामी त एउटै साइज हुन्छ, खुट्टाको साइजहरू बढ्दैन नि त। तर बच्चाहरू चाहिँ बढेको बढै हुने भएको भएर एउटा एक लट सामान किन्यो अनि त्यो सानो भइहाल्छ कि।
यता नि
सो त्यसले गर्दा त्यस्तो धेरै केही छ जस्तो अहिले चाहिँ लाग्दैन। तर उसलाई एकदमै सुज मनपर्छ क्या, ग्लिटरी सुज अनि सानो हिल भएको। त्यसैले म फर्स्टमै सुज गएको कारण थियो, उसलाई एकदम अब जुत्ता देखाइ देखाइ लाउने, फेरि फेरि लाउने त्यस्तो बानी छ। अनि मैले जुत्ता छानिसकेँ दुइटा हातमा।
ए ओके। त्यस्तै दुर्गेशजीले चाहिँ आफ्नो छोराहरू हुँदा होइन, हजुरलाई त्यस्तो सानो छोरा स्पेसली हुँदा चाहिँ प्रियङ्काजीलाई टिप्स माग्नु भयो कि भएन, या त आयुष्मानजीसँग सरसल्लाह केही गर्नुभएको थियो कि थिएन? जस्तै के कसो गर्ने भनेर तपाईँहरू आइडियाजहरू कतिको सेयरिङ हुन्छ दुईजना बिचमा बच्चालाई लिएर?
सेयरिङ भन्दा पनि अब I think सबैजनाले आफ्नै तरिकाले बच्चा हुर्काउनुहुन्छ क्या। मैले गर्ने तरिका उहाँले गर्ने तरिका फरक हुन्छ होइन। अब खालि यति हो, माया दिने हो, भरपुर आफ्नो भित्र भएको सबै माया खनाइदिने हो।
यता हेर्नु प्रियङ्का दी, यता पनि हेर्नु।
त्यो हामीले दुवैजनाले गरिरहेछ अहिले।
तपाईँहरूको अब हुन्छ नि एकदम राम्रो रिलेसन छ कि, अनि हजुरको आयङ्का पनि एकदमै एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा र उहाँलाई धेरैजनाले मन पनि पराउनुहुन्छ कि। अब उहाँको छोरा पनि अहिले सामाजिकमा अलिकति एक्टिभ भइराख्नु भएको छ कि, तपाईँहरूको त कोलाबोरेसन भइसकेको छ, पछि उहाँहरू दुईजनाको हुन्छ कि हुँदैन? लाइक दुर्गेश दाइले फेरि केही म्युजिक भिडियो लिएर आएर कोलाबोरेसन हुन्छ कि हुँदैन तपाईँहरूको छोरा?
अहिलेको यो फ्रेन्डसिप पछि सम्झी सम्झिनमा
त्यो त हामीले भन्नै सक्दैनौँ हजुर।
उनीहरूको भोलि पर्सि इन्ट्रेस्ट हुन्छ हुँदैन, उनीहरूले भोलि के गर्छ, कुन फिल्डमा रुचि गर्छ, त्यो त हाम्रो हातको कुरा नै होइन। तर भेट्दा भेट्दै साथी चाहिँ डेफिनेटली हुन्छ।
साथी त
होइन, उसले भनेको कोलाबोरेसन चाहिँ गराउने इच्छा छ कि छैन तपाईँहरूको?
हाम्रो त अभियसली छ नि। अब
किनभने तपाईँहरूको त एकदम हिट हुँदो रहेछ नि त कोलाबोरेसन।
हजुर
त्यो भइरहेको देखिन्छ, किनभने दक्षितले पनि धेरै ब्रान्डहरूमा फोटो खिचेको छ अनि आयङ्का आफैमा पनि धेरै एडहरू खेलेको छ। सो उहाँहरूको त्यो मिलिरहेछ।
फेरि आयङ्का र ऊ एकदम मिल्ने, उसलाई फेरि एकदम मनपर्छ आयङ्का।
मिल्छ यिनीहरू दुईजना।
त्यो कुरा पनि छ।
हेर्दै जाऊँ, पोसिबिलिटी चाहिँ एकदम छ, अफकोर्स छ। हामी दुवैजना यही फिल्डमा भइसकेपछि बच्चाहरूको पनि सेयर्ड कोलाबोरेसन होला त डेफिनेटली हुन्छ होला I think.
बच्चाको सामान यसरी राखेपछि अलिकति सेन्सिटिभ कुरा हो नि त, फेरि केही भयो भने बच्चालाई हुने कुरामा त अलिकति डेन्जर पनि हुन्छ होइन। सो यो कुरामा केही सजेस्ट गर्न चाहनुहुन्छ दुर्गेशजीलाई प्रियङ्काजी?
होइन, सेन्सिटिभ भन्नाले अब यहाँ त लुगा जुत्ताहरू नै हो म्याक्सिमम् पाइने होइन। र बच्चाको कुरा भनेको डेफिनेटली बनाउँदाखेरि पनि एकदम सतर्क साथ बनाइन्छ र पेरेन्ट्सले I think specially अहिलेको पेरेन्ट्सले अलिकति रिसर्च गरेर आफ्नो बच्चालाई के हुन्छ हुँदैन हेरेर मात्रै नै पर्चेस गर्नुहुन्छ। कति धेरै पेरेन्ट्स त आजकल खोज्दै आउनुहुन्छ क्या, यो चाहिएको छ, यो चाहिएको छ, त्यतिको अवेरनेस भइसकेको हुन्छ I think पेरेन्ट्समा। सो त्यो चोइसेस उहाँहरूले पनि अलरेडी नै आफ्नो माइन्ड मेकअप गरेर आउनुहुन्छ जस्तो लाग्छ मलाई सामान।
आज हजुर बिहानदेखि नै बिजी हुनुहुन्थ्यो फिल्मको शुभ मुहुर्त, त्यसपछि मिटिङ एन्ड त्यसपछि दुर्गेशजीलाई टाइम छुट्याउनु भयो होइन। यहाँ चाहिँ जानै पर्छ भन्ने के कुराले चाहिँ एकदम धेरै उ भइरहेको उसको आजको यसमा भनेर
डेफिनेटली एकदम मिल्ने साथी हो। सो त्यसले गर्दाखेरि आफ्नो साथीको यत्रो ठुलो दिनमा चाहिँ आउनै पर्छ, जस्तो मेरो लागि ऊ आउँथ्यो उसको लागि म आउँछु, त्यो भनेको त क्वेसनै छैन कि त्यहाँ जस्तो स्केड्युलमा पनि टाइम निकालेर आउनु पर्छ होइन, कुनै कुनै सम्बन्धहरूको लागि।
सम्बन्ध छ तपाईँहरू? मैले ठ्याक्कै बुझेँ, अब व्यावसायिक त छँदैछ, त्यो बाहेक भनौँ न एकदम राम्रो साथ सपोर्ट पनि गर्नु दुर्गेशजी भने जस्तो कस्तो हुनुहुन्छ दुर्गेशजी चाहिँ?
हजुर हामी एकदम मिल्ने साथी हो। अब मिल्ने साथी भन्नाले जतिखेर पनि टाँसेर बस्नु पनि जरुरी छैन होइन, तर एकअर्काको एकदमै वेल विसर अनि एकअर्कालाई एकदमै मनदेखि माया गर्ने अनि सपोर्ट गर्ने, उसको हरेक भेन्चरमा चाहे त्यो गीत होस्, चाहे व्यवसाय होस्, चाहे जेसुकै आउँदो दिनमा उसले गर्छ, त्यहाँ उसले मेरो हरदम सपोर्ट पाउँछ र मैले पनि त्यही अपेक्षा उसँग राखेको नै हुन्छ र पाउँछु पनि भन्ने कुरा मलाई थाहा छ। सो कुनै कुनै फ्रेन्डसिप भनेको चाहिँ धेरै वर्ष लाग्दैन कि त्यहाँसम्म पुग्नलाई र धेरै भेटघाट भइरहनु पनि पर्दैन जस्तो लाग्छ। कहिलेकाहीँ जस्ट एउटा राम्रो बन्ड यतिकै बन्छ। सो त्यो टाइपको बन्ड चाहिँ छ दुर्गेशसँग, प्राचीसँग, उसको होल फ्यामिलीसँग, उसको होल फ्यामिलीको मेरो होल फ्यामिलीसँग, मेरो मामुहरूले छोरा भन्नुहुन्छ उसलाई होइन। सो त्यसले गर्दा जस्ट हामी मात्रै नभएर पारिवारिक पनि एकदमै राम्रो सम्बन्ध छ हाम्रो।
राम्रो छ।
दुर्गेशजीले यही कुरालाई व्याख्या गर्नुपर्दा फेरि एज अ फ्रेन्ड प्रियङ्का चाहिँ कस्तो हुनुहुन्छ?
होइन, उसलाई कुनै खोट लाउने ठाउँै छैन। उसले मन पऱ्यो भने उसले ज्यान दिन्छ होइन, तर उसलाई मन परेन भने होइन हुन्छ नि, जेसुकै होस् मतलब लाग्दैन क्या। उसलाई फ्रेक मान्छे हो कि, अब जे छ पाप चाहिँ छैन कि, मनमा पाप नभएको मान्छे लाग्छ मलाई चाहिँ होइन।
केही कुरा अप्रोच गर्न डर लाग्छ कि लाग्दैन प्रियङ्काजीसँग?
के लाग्थ्यो होला डर?
मलाई लाग्छ नि त्यत्रो कुरा अब भयो होइन, ठिक छ।
कहिले भएको छ त्यो?
हामी चाहिँ एकदम हाँस्छौँ कि फेरि होइन, पुरा म भेट्यो भने चाहिँ झन्डै अब 1-2 घन्टा चाहिँ यत्तिकै हाँसेर मात्रै बिताइदिएर आउँछ।
लास्टको थेरापी दिन्छ उसले मलाई। अनि उसले मलाई भन्छ नि कहिलेकाहीँ एकदम स्ट्रेस भयो भने म यति बजी चाहिँ भ्याउँदिनँ, यो 6 बजेपछि चाहिँ भ्याउँछु, आउँदा हुन्छ म 1 घन्टा हँसाइदिन्छु भन्छ कि। त्यस्तो खालको रिलेसन
भनेपछि त्यति हँसाउनुहुन्छ दुर्गेशलाई?
मलाई चाहिँ।
जस कुरा मिल्छ अनि त्यो कुरा मिलिसकेपछि फनी फनी कुराहरू गर्छौँ।
जोक हान्ने के अति तपाईँहरूलाई त सायद थाहा छैन होला होइन, उसले यस्तो जोक्स हान्छ होइन, यस्तो। अस्ति त हामी यति हल्ला गरेको हामीलाई निकाल्दैन भन्ने डर थियो, हामी डिनरलाई भेटेको अस्ति होइन, धेरै हल्ला गरेर कि। सो त्यस्तो रिलेसन त्यो त उसले सुनाउनुपर्छ।
जोक्स चाहिँ कस्तो टाइपको हुन्छ?
फिल्म होइन, हामीले अब
भेज कि नन भेज?
नन भेज कि भेज हुन्छ बढी?
भेजै जोक हो नि, नन भेज त हामी गर्दै गर्दैनौँ नि।
तर प्रियङ्का दिदीलाई हेरेर त्यस्तो लागेन है, दिदीले अलिकति इसारा दिइराख्नु भएको छ।
उसले चाहिँ अलिअलि नन भेज खान्छ होइन।
ए
थोरै मास्टरनीको बारेमा पनि भनिदिनु न।
मास्टरनी त अब मेरो पोस्टमा काम चलिरहेछ अहिले, अनि मास्टरनी चाहिँ नेपाली सँगसँगै हामीले अरू 8वटा पनि ल्याङ्ग्वेजमा रिलिज गर्ने भएको भएर चाहिँ काम 8 गुणा बेसी भइरहेछ, तर सम्पूर्ण पोस्टको काम इन्डियामै भइरहेछ। सो अब यो मन्थ नेक्स्ट मन्थबाट चाहिँ अझै म अग्रेसिभली अलिकति प्रमोसनहरूमा चाहिँ हुन्छ होला। अहिले चाहिँ म मुभीको पोस्टकै काम सकिरहेछ अहिले चाहिँ।
ओके, मास्टरनीले होइन विद्यार्थीहरूलाई यहाँबाट के गिफ्ट दिनु पर्यो भने के रोज्नुहुन्छ एउटा चिज रोयल किड्सबाट?
यहाँ त अब विद्यार्थीलाई दिने गिफ्टै गिफ्ट छ नि, अब कुन एजको विद्यार्थी भन्नु
जस्तै पनि एउटा हजुरले रोज्नु पर्यो भने
हुन्छ होइन।
कापी कलम दिनु
स्टेसनरीको सामान,
मास्टरनीमा
म्याथ
प्रियङ्काजी,
कुन सब्जेक्ट दिन्छौ त?
होइन, मैले सोधेको उसलाई होइन, मास्टरनीमा चाहिँ उसले पढाउनु पऱ्यो भने कुन सब्जेक्ट पढाउँछ होला?
ए अँ, कुन सब्जेक्ट राम्रो पढाउनुहुन्थ्यो होला है?
म्याथ्स भनेर हो? म्याथ।
म्याथ पढाउँछ।
दुर्गेशजीलाई के लाग्छ, उहाँले कुन सब्जेक्ट एकदम मजाले पढाउनुहुन्थ्यो?
होइन, म्याथै हो उसले पढाउनु।
म्याथमा ट्यालेन्ट हुनुहुन्छ।
अँ,
दुर्गेशजीलाई पनि म्याथ पढाउनु भयो क्या हो हल्का हिसाब किताब, हिसाब किताबमा क्लियर हुनुहुन्छ प्रियङ्काजी।
मैले चाहिँ पढाउनु थियो।
म्याथै हो।
मास्टरीमा दुर्गेश थापाजीलाई देख्न पाइन्छ कि नै?
उहाँको स्वर
अब त्यस्तो अब कति धेरै चिज चाहिँ सरप्राइज पनि हुनुपर्छ क्या, धमाकाको साथ पनि अनाउन्समेन्टहरू हुनुपर्छ होइन। अब डेफिनेटली हामी यति क्लोज छौँ, सो कोलाबोरेसन त हुन्छै हुन्छ भन्ने त जसले पनि एक्सपेक्ट चाहिँ गरि नै रहेको पनि छ र गर्नु पनि पर्छ जस्तो लाग्छ। तर त्यो कुन टाइपको कसरी चाहिँ त्यो अहिलेलाई चाहिँ हामी सस्पेन्समै राख्छौँ।
हामी वेटिङमा छौँ मास्टरनीको लागि र दुर्गेशजीलाई बधाई छ अझै। केही छ त्यस्तो के भन्नुपर्ने?
अब लास्टमा त्यही हो, मेरो साथी कङ्ग्रेचुलेसन है, अल the best, राम्रो हुन्छ, फसल एकदम राम्रो छ, तिमीलाई अग्रिम बधाई तथा शुभकामना।
Thank you, thank you, thank you so much.
जाँदा जाँदै एउटा क्वेसन एड गरेँ ल, जस्तै बाबु पनि त्यहाँ सँगै हुनुहुन्छ दुर्गेशजीको होइन, जस्तै हजुर कस्तो आमा भनेर त धेरै सोधिराख्नै पर्दैन, अलमोस्ट सबैलाई थाहा भइसक्यो होइन।
हजुर,
तर दुर्गेशजी चाहिँ कस्तो बाबा हो हजुरले चिनेकोमा चाहिँ, चिनेको उसमा चाहिँ उहाँ कस्तो टाइपको ड्याडी हो?
एकदमै मायालु ड्याडी हो। अनि एकदम उसले कति भन्छ क्या, जति म खट्छु जति म काम गर्छु मेरो फ्यामिलीको लागि त हो नि भनेर त्यो भन्नु भनेकै त्यसले धेरै आन्सर दिन्छ कि एउटा हामी सबैजना जति पनि खट्छौँ, अब पहिला पहिला सायद आफ्नो लागि थियो होला, अब अहिले पनि म कहिलेकाहीँ यस्तो थाकेर कस्तो my God कति काम भयो भन्दाखेरि अनि सम्झिन्छु कि आफ्नो फ्यामिली आफ्नो बच्चाको लागि त हो नि, भोलि गएर उसलाई सजिलो होस् भन्ने एउटा मेन्टालिटीमा गइहाल्छ क्या अटोमेटिकली पेरेन्ट्स। सो त्यो पनि उसले पनि कति भनेर हुन्छ कि, so he is a very good dad देखिन्छ भने है।
Thank you, thank you.
तिम्रो ड्याड एकदम खतरा ड्याड होइन त?
ओके, हामीसँग यतिखेर चर्चित गायक एवं सङ्गीतकार राजन राज शिवाकोटी दाई पनि आउनु भएको छ।
ए दाइ, एकछिन जाऊ त उता, ममुरसँग खेला।
दाइलाई पनि एकदमै स्वागत छ।
धेरै भयो त, बधाई छ।
धेरै नै भयो नि दाइ, तपाईँ हो माया मारिहाल्नुभयो तपाईँले मलाई।
माया मारेको होइन, माया बचाइराख्नु।
ओके राजन दाई, यो आजको विशेष दिनमा दुर्गेश दाईलाई केही शुभकामना शुभेच्छा?
हजुर, सर्वप्रथम त अब दुर्गेश थापा नाम होइन ब्रान्ड हो भनेर चाहिँ हामी सबैजनाले सुनेको कुरो ब्रान्ड नै भइसकेको थियो। अब यो रोयल किड्स पनि ब्रान्ड हुनेवाला रहेछ, किनभने मैले चाहिँ यसो हेरेँ एकचोटि सबै यसो विचार गर्दाखेरि चाहिँ भयङ्करै रहेछ होइन। धेरै धेरै शुभकामना दिन चाहन्छु। यो फलोस् फुलोस् फस्टाओस्। यो रोयल किड्स चाहिँ नेपालका विभिन्न ठाउँमा यसका चाहिँ नि ब्रान्चहरू खुलुन्, एकदम हृदयदेखि शुभकामना दिन चाहन्छु।
Thank you,
All the best.
हस्, thank you दाई, thank you.
जाउँ न त अब सपिङ के छ त? म त सपिङ गर्दा गर्दै छोडेर आएको।
हो, म पनि हेर्दै थिएँ, अब म गएँ है त।
हस् ल, thank you.
ल thank you, thank you. ल उहाँ तपाईँहरू गर्नु, म गएँ वापस मेरो सपिङ।
कुन चाहिँ?
कस्तो भाइब मिलेको?
के दुश्मन हेरेको हेरे?
अब प्रियङ्का आएपछि बुम हुन्छ भनेको यही हो कि।
के तपाईँहरूले सल्लाह गर्नु भएको थियो एउटै व्हाइट व्हाइट कलरको ड्रेस लाउने भनेर?
के
ओ होइन थियो तर।
खै मनमा सल्लाह भयो कि हाम्रो चाहिँ थाहा।